ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा ट्रस्टी मायाजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 5 गते बुधबार, तदनुसार 19 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस पुरानो दुनियाँ पुरानो शरीरबाट जीवन छँदै मरेर घर जानु छ। त्यसैले देह अभिमान छोडेर देही अभिमानी बन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, राम्रा राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो राम्रा पुरुषार्थी छन् उनीहरू बिहान सबेरै उठेर देही अभिमानी रहने अभ्यास गर्छन्। उनीहरूले एक बाबालाई प्रेम गर्ने पुरुषार्थ गर्छन्। उनीहरूको लक्ष्य हुन्छ अरू कुनै देहधारी याद नआओस्, निरन्तर बाबा र 84 चक्रको याद रहोस्। यसलाई पनि अहो सौभाग्य भनिन्छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाबाट आशीर्वाद माग्नुको सट्टा यादको यात्राद्वारा आफ्नो सबै हिसाब चुक्ता गर्नु छ, पावन बन्ने पुरुषार्थ गर्नु छ, यस ड्रामालाई यथार्थसँग बुझ्नु छ। नम्बर 2, यस पुरानो दुनियाँलाई देख्दा देख्दै पनि याद गर्नु छैन, कर्मयोगी बन्नु छ, सदा हर्षित रहने अभ्यास गर्नु छ, कहिल्यै पनि रुनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। प्रवृत्तिमा रहँदा मेरोपनको त्याग गर्ने सच्चा ट्रस्टी मायाजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी फोहोरमा किराहरू पैदा हुन्छन् त्यसरी नै जब मेरोपन आउँछ अनि मायाको जन्म हुन्छ। मायाजीत बन्ने सहज तरिका हो स्वयंलाई सदा ट्रस्टी सम्झनु। ब्रह्मकुमार मतलब ट्रस्टी। ट्रस्टीको कसैसँग पनि अट्याचमेन्ट अर्थात् लगाव हुँदैन, किनकि उनीहरूमा मेरोपन हुँदैन। गृहस्थी सम्झेमा माया आउँछ र ट्रस्टी सम्झिनाले माया भाग्छ। त्यसैले न्यारा भएर फेरि प्रवृत्तिको कार्यमा आयो भने माया प्रुफ हुनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ अवश्य आउँछ। अच्छा, ओम शान्ति। आज हामी सम्हालिनेछौँ, म सच्चा ट्रस्टी मायाजीत आत्मा हुँ। म सच्चा ट्रस्टी मायाजीत आत्मा हुँ। ओम शान्ति।